प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणपछि इजरायलमा युद्धको घोषणा भएको छ। यतिबेला इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो युद्ध जित्ने घोषणा समेत गरेका छन्। इजरायलमा रहेका नेपालीहरू समेत हमासको आक्रमणमा परेर घाइते भएका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमासको रकेट आक्रमणमा 7 जना नेपाली घाइते भएका छन्। दक्षिणी इजरायलको अलविन केबोजमा कृषि फार्ममा कार्यरत नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा परेर घाइते भएका हुन्। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि फार्ममा काम गर्न इजरायल पुगेका थिए। हर्जलियामा रहेका इजरायलका लागि नेपाली राजदूतका अनुसार आक्रमणमा परी 7 जना नेपाली घाइते भएको पुष्टि गरिन्। त्यस्तै उनले सोही कृषि फार्मको आवासमा रहेका घाइते 717 जना विद्यार्थीहरू आक्रमणकारीको घेरामा रहेको समेत पुष्टि गरेका छन्। विद्रोहीले उनीहरू रहेको क्षेत्रलाई आफ्नो कब्जामा लिएका कारण युद्धमा उद्धार गर्न कठिन भइरहेको समेत बताइएको छ। 17 जना कृषि फार्मको आवासभित्र छन्। उनीहरू बसेको घर बाहिर हतियारधारी हमासको समूहले घेरा हालेर राखेको छ। आफूहरू पनि कर्फ्यू लागेका कारण निवासबाट बाहिर निस्कन सक्ने अवस्था नरहेको बताइएको छ। नेपालीहरूको अवस्थाबारे इजरायली परराष्ट्र मन्त्रालय र उद्धार टोलीलाई खबर गरिसकिएको छ। शनिबार बिहानैदेखि प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजाबाट इजरायली भूमिमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले जवाफी आक्रमण शुरू गरिसकिएको छ। प्यालेस्टाइन र इजरायल बीचको यो युद्धमा नेपालीहरू समेत परेपछि त्यहाँ क्षेत्रमा रहेका नेपालीहरूले उद्धारको तयारीको लागि याचना समेत गरिरहेका छन्। विशेष गरी कार्यस्थल छाडेर सेल्टर लगिँदै गरेका 14 मध्ये 7 जना नेपाली घाइते भएको बताइएको छ। इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले यस घटनाको पुष्टि समेत गरिसकेका छन्। नेपालीहरू बसेको सेदेत नेबेकका बस्तीहरूमा हमासले आक्रमण गरेको छ। त्यसमध्ये एउटा ठाउँमा काम गरिरहेका 14 नेपाली मध्ये 7 जना घाइते भएको पुष्टि भएको हो। घाइते नेपालीहरूको नाम काठमाडौँबाट परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्ने समेत बताइएको छ। दूतावासको अभिलेख अनुसार इजरायलमा यति बेला 4500 नेपाली रहेका छन्। गाजा पट्टीमा राज्य चलाइरहेको हमासले इजरायलतर्फ आक्रमण गर्ने क्रममा यो घटना भएको हो। यति बेला दोहोरो युद्धको अवस्था रहेको छ। हमासको आक्रमणमा इजरायलतर्फ केही हाताहाती समेत भएको छ। टाइम्स अफ इजरायलले हमासको आक्रमणमा परी कम्तीमा 22 जनाको मृत्यु भइसकेको जनाएको छ। कैयौं सयौं घाइते मध्ये 70 जनाको अवस्था गम्भीर रहेको समेत समाचारमा उल्लेख गरिएको छ। इजरायली स्वास्थ्य मन्त्रालयले प्यालेस्टाइनी आक्रमणमा अहिलेसम्म 545 जना घाइते भइसकेको जनाएको छ। हमासका हतियारधारी व्यक्ति दक्षिणी इजरायलमा अचानक प्रवेश गरेर आक्रमण गरेको इजरायलको भनाइ छ। हमास सेना मोहम्मद डेफले इजरायलतर्फ करिब 5000 रकेट आक्रमण गरेको बताएका छन्। हमासका नेता डेफलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ, अति भनेको अति नै हुन्छ भनेर हामीले आक्रमण सुरु गरेका हौं। हमासले इजरायल विरुद्ध अपरेसन अल अक्स फ्लड सुरु भएको समेत दावी गरेको छ। हमासको आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले कडा प्रतिक्रिया दिएका छन्। इजरायली जनसमुदाय, हामी युद्धमा छौं, अपरेसनमा होइन। हमासले बिहानदेखि नै आश्चर्यजनक रूपमा इजरायली नागरिक र इजरायल राज्य विरुद्ध आक्रमण गरेको प्रधानमन्त्रीले बताएका छन्। हाम्रा दुश्मनले हामी उनीहरूले अहिलेसम्म थाहै नपाएको मूल्य चुकाउनु पर्नेछ। म इजरायली सेना र होम कमान्डको निर्देशनलाई अनिवार्य रूपमा पालना गर्न निर्देशन दिन्छु। हामी युद्धमा छौं र हामीले युद्ध जित्नेछौं। त्यस्तै प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले आफ्ना नागरिकलाई प्रतिरक्षाको अधिकार भएको बताएका छन्। रोइटर्स समाचार संस्थाका अनुसार राष्ट्रपति अब्बासले आक्रमणकारी सेनाबाट आफूलाई रक्षा गर्ने अधिकार प्यालेस्टाइनी नागरिकलाई भएको प्रतिक्रिया दिएका छन्। पछिल्लो पटक 2022 को अगस्तमा इजरायली सेनाले प्यालेस्टाइनी विद्रोही अखडामा हवाई आक्रमण गर्दा कम्तीमा 44 जनाको मृत्यु भएको छ। प्यालेस्टाइनी विद्रोही समूहले 1000 भन्दा बढी रकेट आक्रमण गरेपछि इजरायलले जवाफी कारवाही गरेको दावी गरेको थियो। त्यसअघि सन् 2021मा रमदानकै महिनामा इजरायल प्यालेस्टाइन युद्ध चर्किएको थियो। 11 दिनसम्म लम्बिएको हिंसात्मक युद्धमा गाजाका 250 जना र इजरायलका 13 जना मारिएका थिए। इजिप्टबाट कब्जामा लिएको 38 वर्षपछि इजरायली सेना गाजाबाट एकतर्फी रूपमा हटेको थियो। त्यस क्षेत्रलाई उसले प्यालेस्टाइनलाई छाडिदिएको थियो। त्यसयता कैयौं पटक इजरायल र प्यालेस्टाइन बीच समेत युद्ध चर्किँदै आएको छ। इजरायली संचार माध्यमका अनुसार प्यालेस्टाइनी चरमपन्थी संगठन हमासले 35 इजरायली सैनिकलाई बन्धक बनाएको समेत दावी गरेको छ। रिपोर्टहरूका अनुसार इजरायली सैन्य वाहनहरू आक्रमण गरिएको छ र तिनीहरूमध्ये केहीलाई सीमा पार गाजा लगिएको समेत बताइएको छ। हमासको सैन्य शाखा कासेम ब्रिगेड्सले यस सम्बन्धमा एउटा भिडियो समेत सार्वजनिक गरेको छ, जस भिडियोमा 3 जना देखिएका छन्। तीनैजना नागरिक पहिरनमा छन् र अतिवादीहरूको नियन्त्रणमा रहेको छ। तीनैजना इजरायली सैनिक भएको दावी गरिएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा आक्रमणका क्रममा पक्राउ परेका कैदीहरूलाई शत्रु भनिएको छ। समाचार एजेन्सी एएफपीले भिडियो अरबी भाषामा लेखिएको छ। प्यालेस्टाइनी अपरेसनका क्रममा धेरै शत्रु सैनिकहरूलाई कब्जामा लिएको अल कासेम ब्रिगेडका तस्बिरहरू भन्दै सार्वजनिक गरिएको हो। एएफपीले भिडियोको पृष्ठभूमिमा हिब्रू भाषामा बनेका केही संकेतहरू समेत देखिने बताइएको छ, जसबाट यो भिडियो इजरायल र गाजा बीचको क्रसिङमा खिचिएको हो भन्ने अनुमान गर्न सकिन्छ। समाचार एजेन्सी रोइटर्सले प्राप्त गरेको भिडियोमा प्यालेस्टाइनीहरूले एउटा ट्याङ्कबाट शव निकालेको देखिन्छ। युरोपेली संघका युरोपेली कूटनीतिक प्रमुख जोसेप बोरेलले सर्वसाधारणलाई बन्धक बनाएको खबरको निन्दा गरेका छन्। उनले यो कार्यलाई अन्तर्राष्ट्रिय कानूनको उल्लंघन भएको भन्दै रिहाईको माग समेत गरेका छन्। स्थानीय प्यालेस्टाइनी अधिकारीका अनुसार इजरायली हवाई हमलामा 161 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएको बताइएको छ। शनिबार बिहान गाजाबाट इजरायलमा आक्रमण भएपछि इजरायली सेनाले जवाफी कारवाही गर्न थालेको बताइएको छ। इजरायलले गाजा पट्टीमा हवाई आक्रमण सुरु गरिसके समेत बताइएको छ।